मान्छेको रूपमा रहन देऊ, भगवान नबनाउनु भन्नुभएको थियो। मदन भण्डारीजी चारैतिरबाट उहाँको राजमार्ग अनि सानो सानो गल्लीमा पनि मदन मार्ग भन्दाखेरि यो अतिशयोक्ति भयो कि भन्दैछु।
बम देवान पञ्चायतकाल ढल्नुअघि तत्कालीन धरान नगर पञ्चायतका जनपक्षीय प्रधान पञ्च, जसले आफ्नो राजनीतिक जीवनको प्रयोगात्मक सुरुवात धनकुटा जिल्लामा पर्ने छिन्ताङको साम्भु गाउँबाट गरेका थिए, शिक्षकको रूपमा छिरेर। त्यही छिन्ताङकाहरू मारिएपछि बनिएको शहीद पार्कमा मदन भण्डारीको शालिग राखिनुसँग फरक मतमा छन् बम देवान। यस्तो हुनुलाई उनी मदन भण्डारीलाई देवताकरण गरिएको मान्छन्। बम देवान शिक्षकको रूपमा छिन्ताङ छिरेर कम्युनिस्ट दर्शनलाई बिउको रूपमा छरे। त्यही चेतनाले पूर्वमा वामपन्थी आन्दोलनलाई उर्वर बनाइरहेको थियो। वामपन्थी चेतनालाई दबाउन तत्कालीन पञ्चायती शासकको नेतृत्व गरिरहेको सूर्यबहादुर थापाले स्थानीयवासीको हत्या आदेश दिएको थियो। यही आदेशसँगै 2036 साल कार्तिक 23 गते छिन्ताङको जङ्गलमा गोली चलेको पहिलो आवाज आएको थियो। त्यही गोलीको आवाजले गोपाल आनन्द राईलाई पहिलो शहीद बनायो। त्यसपछि निरन्तर खोज र मारको नीति अख्तियार गरेको तत्कालीन पञ्चायती शासकले 16 जना स्थानीयवासीको हत्या गर्यो। अहिले यो गाउँपालिकाको नाम नै शहीद भूमि गाउँपालिका रहेको छ र यो हत्यालाई अहिले छिन्ताङ काण्डको नामले चिनिन्छ। छिन्ताङ काण्डको एउटा पृष्ठभूमि र इतिहास छ, तर कसरी आइपुग्यो शालिग छेउमा अर्को शालिग मदन भण्डारीको? यही अचम्म छ। छिन्ताङमा वामपन्थीको बिउ बीजारोपण गर्ने बम देवान भन्छन्,
छिन्ताङ भूमिमा उहाँले राजनीति गरेको, सङ्गठन गरेको पनि होइन। मदन भण्डारीलाई एउटा सही जननेतामै राख्नुपर्नेमा कामरेडहरूले भगवान बनाउन खोजे जस्तो लाग्यो।
छिन्ताङका शहीदको शालिग अगाडि टुसुक्क उभिएको मदन भण्डारीको शालिग निकै नमिल्दो छ। बम देवानले भने जस्तो छिन्ताङको भूमिमा मदन भण्डारीले राजनीति पनि गरेका होइनन्, राजनीतिको सिलसिलामा छिन्ताङ टेकेका पनि होइनन्, तर कसरी राखियो त शालिग? स्थानीयहरूले मदन भण्डारीको शालिग राख्नुको अर्थ बुझेका छन् वा छैनन्, त्यो फरक विषय रह्यो। तर जसले शालिग राख्ने योजना बनाए त्यो कि त चाकडी थियो कि त मदन भण्डारीलाई देवताकरण गरिएको थियो। यी दुवै कुरा, चाकडी र देवताकरण, कम्युनिस्ट आन्दोलनका लागि घातक विषय हुन्। खासमा छिन्ताङको शहीदहरूले दिने सन्देश के हो त? फेरि बम देवान।
अरू ठाउँमा सबै क्रान्तिको ज्वाला निभेर गए पनि फेरि यहाँबाट आगो लगेर त्यो ठाउँमा आगो बाल्ने प्रेरणाको स्रोत बनेको छ, बनाउनु भएको छ शहीदहरूले। अनि त्यसप्रति मलाई नै गौरव लाग्छ।
बम देवानले भने जस्तो अरू ठाउँमा क्रान्तिको ज्वाला निभेको बेला क्रान्तिको ज्वाला सल्कने ठाउँ छिन्ताङ हुनुपर्ने हो, तर शहीदको शालिग अगाडि मदन भण्डारीको अर्को शालिग राखेर चाकडी वा देवताकरण त गरिरहेको छैन, प्रश्न गर्ने ठाउँ निस्किएको छ।